निर्वाचनको तयारी सुरु, साउन 21 देखि दल दर्ता सुरु हुने। आज राष्ट्रिय कोदो दिवस मनाइँदै कोदो उत्पादन घटेकोमा चिन्ता। चारवटा संसदीय समितिको बैठक बस्दै विभिन्न विषयमा छलफल हुने। मधेसमा आधा खेत बाँझै, गत वर्षभन्दा आधा पनि पानी परेन। सुन चाँदीको भाउ आज पनि घट्यो, सुन 500 र चाँदी 35 रुपैयाँ तोलामा घट्यो। राजसपाले आजदेखि खुल्ला आँगन कार्यक्रम सुरु गर्दै नागरिकसँग खुल्ला संवाद गर्ने उद्देश्य। बागमतीका मुख्यमन्त्रीलाई राजीनामा दिन देउवाको निर्देशन, साथीहरूसँग छलफल गरेपछि निर्णय दिने लामाको जवाफ। काठमाडौँमा गुण्डागर्दीमा संलग्न गिरोह पक्राउ, चक्रे मिलन समूहमाथि प्रहरीको धरपकड। लगातारको वर्षापछि म्यानमारमा भीषण बाढी, 10,000 मानिस विस्थापित। क्यानले एनपीएल आयोजना गरेर नाफा कमायो, 2.5 करोड कमाएको क्यानको भनाई।